हेलो साथीहरू, के छ हाल खबर? सन्चै आरामै? म पनि सन्चै आरामै। आज नेपालबाट आएको सामान लिन हामी गइरहेछौँ। साथीहरू के छ, welcome छ है मेरो नयाँ ब्लगमा। आज म दाइको भाइको सामान आछ, त्यही भएर आज हामी अर्जेन्टिना क्याम्प जाँदैछौँ। अल ओखरामा हाम्रो गाडी आएको छैन, अब गाडी आयो। गाडी चढेर हामी अब नक्लाबाट हिँड्यौँ। अब अल ओखरा अर्जेन्टिना क्याम्पमा नेपालबाट कोसेली आछ, त्यही लिनको लागि हामी गाडी चढेर आज हिँड्यौँ। के के आछ म तपाईँहरूलाई देखाउँछु है। हाम्रो नेपालबाट कोसेली आछ। अब हामी हाइवेमा पुगिसक्यौँ, यो हाइवे रोड हो। त्यसपछि हामी क्याम्पमा पुग्यौँ। आधा घन्टा लाग्यो आउनलाई। दाइको भाइ हिजो भर्खर घरबाट आए, हाम्रो लागि सुँगुरको मासु ल्याइदिनु भएको छ अरे। सुँगुरको मासु, अकबरे खुर्सानी, घिउ नेपालबाट आउँदाखेरि ल्याइदिनु भएको छ, त्यही हामी लिन आएको छौँ आज। धेरै ठुलो क्याम्प छ, तर यहाँ गर्मी छ। अर्जेन्टिना क्याम्प एदेखि जेडसम्म छ बिल्डिङहरू, 3 फ्लोरका बिल्डिङहरू छ, राम्रो छ। हामी यसो बाहिर घुमिरहेको छौँ। अब रुमतिर लागेको छ, भाइको रुममा। अब हामी रुममा छिर्यौँ। रुम भन्नाले त्यो बिल्डिङभित्र छिर्यौँ। भाइ अघि अघि जाँदैछ, हामी पछि पछि जाँदैछौँ। ल फाइनली हामी रुममा पुगिसक्यौँ है साथीहरू। 4-5 मिनट बसियो, त्यसपछि अब सामान अब लिएर हिँड्नुपर्छ। हाम्रो पनि भोलि ड्युटी छ, त्यही भएर धेरै बेरसम्म नबस्ने भनेर कुरो गरिरहेको। ल अब हामी सामान के के आएको छ हेर्नुहोस्। हाम्रो सामान भाइले निकाल्दैछन्। यो दबाई अरे, के को दबाई त थाहा भएन। एउटा बट्टामा सुँगुरको मासु, अर्को बट्टामा सुँगुरको मासु, अनि त्यो डब्बामा घिउ, अकबरे खुर्सानी सबै ल्याउनु भएको छ। अब प्लास्टिकमा हालेर हामी लिएर हिँड्छौँ। हाम्रो पिर्दै अब घर जाँदै हुनुहुन्छ, घर जान्छु भन्दै थियो के अरे बुढा, जान मान्दैन। यो चाहिँ भाइको रुम रहेछ है, 5जना बस्ने रहेछ। रुम त ठुलै छ। अब हाम्रो कोसेली प्याकिङ हुँदैछ है। यो हाम्रो सुँगुरको मासु, घिउ तातै हाल्दै रहेछन् के बोतलमा, बोतलै पग्लेछ। अनि अब यसो पोको पारिदिने। ल अब हाम्रो सामान रेडी भइसक्यो। यसो रुमसुम हेऱ्यो, राम्रो छ रुम। खाना आफै बनाएर खानुपर्ने रहेछ। एउटा रुममा 5जना छ, तिनवटा कोठा छ, तिनवटा कोठालाई दुईवटा किचन, राम्रो छ। सबै नेपालीहरू बस्ने रहेछ, नेपाली दाजुभाइहरू। के गर्ने, यस्तै छ हाम्रो परदेशीको जिन्दगी। भाइ त 5 महिना बसेर आएको रे, हामी त 2 महिना मात्रै दिँदो रहेछ कम्पनीले। भाइको त 5 महिना टन्न बसेर आए, भुँडी फुलाएर आएछन्। ल अब हामी पनि सुरसार गर्न थाल्यो अब जानको लागि। यस्तै छ, भेटघाट भयो नेपालबाट आएको। अस्ति घर जाँदा पनि हामी भेटेर आएका।
सामान छोड्न गएको थियौँ। यता साथीहरू पुरा मोबाइलमा व्यस्त छन्, के गर्ने, इन्टरनेटको जमाना छ, इन्टरनेट बिना त केही पनि नहुने रहेछ। मस्तले मोबाइल चलाएर बसिरहेछन् साथीहरू। यस्तै छ, के गर्ने। भाइको पनि भोलिदेखि ड्युटी छ अरे। भर्खर भर्खर भाइ घरबाट आएको छ, त्यही भएर दाइले यसो खर्च पानी त दिन पर्यो। अब आउने बित्तिकै त पैसा नहुँदो रहेछ, 200-400 त दिन पर्यो। के गर्ने, यस्तै छ हाम्रो जिन्दगी छ त्यो। ल अब हामी रुमबाट निस्क्यौँ। यो रहेछ क्याम्प। अब हाम्रो गाडी कहाँ छ, गाडीलाई वालालाई फोन गर्न भनेको, दाइले फोन लाउँदै हुनुहुन्छ गाडीवालालाई। यही हो भाइको कम्पनी, राम्रो छ अरे कम्पनी। अब हामी त हिँड्यो साथीहरू, आफ्नो रुमतिर लाग्यो। यस्तो छ है क्याम्प। क्याम्प त बवाल छ, यहाँदेखि उहीँसम्म छ। यो क्याम्पको नाम हो अर्जेन्टिना क्याम्प। अलबकरा कि कहाँ हो अब त्यो खासै थाहा भएन, तर यस्तै अलबकरा जस्तो सुनेको थिएँ। ठुलो छ, बिचबिचमा फुटबल ग्राउन्डहरू छ, बिचबिचमा हरियाली छ, ठुलो मार्केट छ। यहाँ पर चाहिँ फुटबल खेल्दै रहेछ है कालेहरू। यो बिच बिचमा ग्राउन्ड छ, फुटबल ग्राउन्डहरू। भाइ अघि हाम्रो गाडीवाला आयो बन्धु, यही गाडीवालाले हामीलाई लिएर आएको। अब हामी पनि लाग्यौँ भाइ भनेर अब बिदा लियौँ। के गर्ने, विदेशमा आएपछि काम गर्नै पर्छ, अलि ढिलो बेरसम्म बसे पनि निद्रा पुग्दैन। अब चाहिँ हामी दुई भाइ लाग्यो रुमतिर। अब गाडी चढ्ने बन्धुको गाडीमा। यता बिचबिचमा कति राम्रो बनाइदिएछ कि फुटबल ग्राउन्डहरू। यो पल्लो से उज्यालो भएको ठाउँमा फुटबल ग्राउन्ड रहेछ, कालेहरू फुटबल खेलिरहेछन्। बिच बिचमा घाँस रोप्दैछ मजाको। उता ग्राउन्ड छ। अब हामी चाहिँ हिँड्यौँ, के गर्ने, यस्तो छ। रातिको समयले गर्दाखेरि यो क्लियर भिडियो आएन फोटोहरू। फुल पनि कति राम्रो छ, फोटो खिचौँ भनेको टाइम नभएर। ल अब हामी गाडी चढ्यो साथीहरू। अब गाडी चढेर हामी लाग्यो रुमतिर। अब बाहिर निस्किँदैछौँ क्याम्पबाट। क्याम्प त यस्तो राम्रो छ, तर गर्मी के चारैतिरबाट छेकेछ क्याम्पले। ल फाइनली हामी अब झरिसक्यौँ गाडीबाट। मासु, बुङ्गुरको मासु लिएर आएको। यो हाम्रो क्याम्प। अब हामी यसो दोकानतिर जाने रे, भोक त लाग्छ, भात त खाएको छैनौँ हामी। अब अलिक चाँडै गएको, ड्युटीबाट आउने बित्तिकै गएको थियौँ, त्यही भएर भातसात खाएको छैन। दाजुभाइ त अब हिँड्यो। रातिको 10 बजिसक्यो, 10 बजिसक्यो, 10 बजे बल्ल हामी आइपुग्यौँ। यहाँ दोकान जाने रे, दोकानमा चिसो लिने भन्दैछ हुन्छ दाइले। चिसो बिनाको त भातै जाँदैन नि, केही मिठो चोखो भयो भने त चिसो चाहियो। अब हामी एकछिन दोकानमा जान्छौँ, दोकानबाट फर्केर बल्ल रुमतिर लाग्छौँ। यो सबै हाम्रो क्याम्प है। हामी आफ्नो क्याम्पतिर आइसक्यौँ। यहाँ क्याम्पको अगाडिनिर एउटा बकला खुलेछ क्या। बकला भन्दा नेपालमा त दोकान भन्छ, अब यहाँ बकला भन्छ। मैले ब्लुटुथ लगाएको छु, त्यही भएर दाइको आवाज आएको छैन। यहाँनिर रहेछ कि दोकान, अहिले देखाउँछु तपाईँलाई। यो सबै ठुल्ठुलो हाम्रो मेडिकल क्याम्प, हामी बस्ने क्याम्प हो। हाम्रो फुटबल ग्राउन्ड पनि यहाँ छ। अब हामी फर्किसक्यौँ, रुमतिर लाग्यो। दोकानबाट फर्केर रुमतिर लाग्यो। हाम्रो यो एच ब्लक एउटा ड्यु लियो अनि अब गेटभित्र पस्यो। यो हाम्रो बिल्डिङ हो। अब हामी रुमतिर लाग्छौँ। हाम्रो फर्स्ट फ्लोर। यो पानीको ढिलो भयो ढिलो भयो भनेको। अब हामी रुमतिर लाग्यौँ साथीहरू। अब हात खुट्टाहरू धुने अनि अब भात खान पर्यो। भोक त बेसरी लाग्छ। आज फेरि गेम छ के, स्पेन र फ्रान्सको, त्यो हेर्नलाई पनि हतार भइरहेछ। 10 बजिसक्यो, 2-3 मिनट गइसक्यो। यो चाहिँ हाम्रो रुम 115 एच ब्लक। यो हाम्रो चाहिँ रुम है। ल साथीहरू, अब हामी खाना खान थाल्यौँ। दाल भात, आँपको अचार, रोटी अनि सुँगुरको मासु अनि यता डिउ छ। मजाले भात खाने अनि फुटबल हेर्न जाने। कसले कसले गेम हेर्छ है कमेन्ट गर्नु होला। आज फुटबल गेम कसले जित्छ? मलाई त स्पेनले जित्छ जस्तो लाग्छ। म त स्पेनको सपोर्टर हो। ल साथीहरू, आजलाई यति नै है। अब हामी खाना खाएर अब हामी फुटबल हेर्न जान्छौँ। ल आजलाई बाई बाई साथीहरू। म सुँगुरको मासु बनाएँ भने तपाईँहरूलाई भिडियो हाल्छु है, नेपालबाट आएको सुँगुरको मासु। Thank you.